नमस्कार, म सुकिया प्रोजेक्ट ब्लक प्रेसिडेन्ट, पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मीको यो सङ्गठन है। र आज हामी यहाँ फेरि डी°पी°ओ अफिसमा आएको छौँ र डी°पी°ओ अफिसमा मुख्य आउनुको कारण चाहिँ हाम्रो यही 10,000 रुपियाँ लिएर हो। र 10,000 रुपियाँमा चाहिँ हामी हाम्रो 5G mobile चाहिँ हामीले पाउनु सक्दैनौँ र हामी किन्न सक्दैनौँ भन्ने पक्षमा र जति पनि यो 10,000 मोबाइल किनेर पनि हाम्रो जुन टर्म्स एन्ड कन्डिसन छ, हाम्रो यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ हामीले एउटै पनि हामी मानिलिनु सक्दैनौँ र यो टर्म्स एन्ड कन्डिसन चाहिँ छिटोभन्दा छिटो हाम्रो डिपार्टमेन्टले फिर्ता लिएको हुनुपर्छ र मात्रै हामी 30 तारिकदेखि उता भाउचर किन्ने हामी बुझाउने पक्षमा छौँ। र पनि हाम्रो जति पनि अहिलेसम्म हाम्रो युनियनको थ्रुमा हामीले जति पनि कामहरू गरिरहेको छौँ र जबसम्म हाम्रो यो पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको राज्य कमिटीबाट जुन आदेश आउँदैन हामीलाई, त्यो आदेशलाई हामी सिरोफेर गरेर बसेको छौँ। र आज हामीले डी°पी°ओ सरलाई पनि यही भनेको छौँ कि हामीले 30 तारिकभन्दा अगाडि चाहिँ हामी कुनै पनि भाउचर हामी बुझाउनुमा हामी एकदमै राजी छैनौँ र हाम्रो सबै कुरा चाहिँ हाम्रो वर्किङ हामीलाई चाहिँ यो जतिभन्दा छिटोभन्दा छिटो चाहिँ हाम्रो यो शर्तहरू जति पनि डिपार्टमेन्टले दिनुभएको छ त्यो शर्त चाहिँ फिर्ता लियो भने चाहिँ हामीले यो भाउचरहरू बुझाउने भन्ने एउटा भनेको छौँ।
टर्म्स एन्ड कन्डिसन फिर्ता लिनु पर्यो।
तर हामीलाई अब जतिभन्दा हामी चाहिँ आज चाहिँ यही भन्न चाहन्छौँ कि हामीले चाहिँ यो शर्तहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ फिर्ता लिया जाओस् भन्न चाहन्छौँ। र जति पनि हाम्रो आज उत्तर बङ्गाल हाम्रो मौसमी बहिनी आउनुभएको छ है, उहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ र यो सबै कुराहरू तपाईँहरूलाई अवगत गराइदिनु भयो। र यो चाहिँ म र हाम्रो आज चाहिँ सुकिया प्रोजेक्ट हामी भइहाल्यौँ है, अनि दार्जिलिङ अर्बन, अनि पुल बिजनबारी, अनि सुकिया खरसाङ प्रोजेक्ट अनि मिरिक प्रोजेक्ट हामी यहाँ भेला भएको छौँ।
कहाँ कहाँ प्रोजेक्टबाट आएको छ भन्नुहोस् है।
र सबै हाम्रो यतिजना हामी फाँसीदेवा प्रोजेक्ट पनि हो है।
फाँसीदेवा प्रोजेक्ट पनि थियो।
र सबै मिलेर चाहिँ आज हामीले डी°पी°ओ सरलाई यो डेपुटेसन दिएको छौँ। र अब उपरान्त चाहिँ हामीले यही आशा गरेको छौँ कि हामीलाई डिपार्टमेन्टले यस्तो प्रेसराइज चाहिँ गर्ने छैन, 30 तारिकसम्म भाउचर बुझाउनु भन्ने एउटा यो जुन हामीलाई म्यासेज आइरहेको छ, यो म्यासेज चाहिँ हामीलाई अब उपरान्त आउँदैन भन्ने आशा राख्दै है हजुरहरूप्रति बिदा लिन चाहन्छु। Thank you.